बच्चा चाहिने बेलामा जुन 5 वर्षसम्म आमालाई, 2 वर्ष भनौँ न, 2 वर्षसम्म आमालाई आमाको आफ्नो स्तनपान गरेर खुलाएर खुवाउने बेलामा 11 महिना बच्चा छोडेर जाँदा उसलाई बच्चा चाहिएन। पछि यहाँ आएर घर छोडेर जाँदाखेरि पनि उसलाई बच्चा चाहिएन। जति हामीसँग लिने रकम लिने बेला पनि उसलाई बच्चा चाहिएन। अब अहिले लास्टमा 6 वर्ष भइसकेपछि बच्चा चाहियो भन्ने कारण के हो? विश्व डिभोर्स भएर गइसकेको मान्छेलाई के भन्ने मैले? हाम्रो बच्चा हामीलाई चाहियो, उसलाई पनि के भन्ने? बुहारी भनेर मिलेन, नातिनी भनेर मिलेन, छोरी भनेर मिलेन, बुहारी भनेर मिलेन। डिभोर्स भएपछि मिल्छ? मिल्दैन।
मुटुको रगत, छातीको रगत उनीहरूले कस्तो गरे, हुर्काए बढाए, अहिले यो खिचला गरी अब हुँदा हुँदा घर उसको, घडेली उसको, सबै उसको। के अरू चाहिँ हामी चाहिँ टाट्ने बसेका थियौँ,
यो घर त उहाँले हालिदिनु भएको थियो नि त। अनि
हामीलाई थाहा छैन वायात कुरा।
योभन्दा पहिला तपाईँ चाहिँ 11 महिनाको बच्चा ल्याएर पालेकै हो, होइन? 11 महिना बच्चा तिनीहरूले छोडेरै गएकै नै हो। छोडेर गएर पछि पनि आएको हो। पछि आउँदाखेरि पनि बच्चा नलिकन भागेर गएकै हो। गएको कुरा त्यहाँबाट फेरि कता क्यानाडा हो कि हङकङ हो कि ब्याङ्कक कुन अझ कुन उसमा गएको त्यो मलाई थाहा छैन। कुन उद्देश्यले त्यो बच्चा लगायो, बेच्न लग्यो कि म त के भने जग्गा त मैले दिएको हुँ भने त्यसले बस्यो किन जग्गा प्रमाण ल्याउनुहोस् त मलाई, म दिन्छु। ए बाबा, अब मैले दिएकै अहिले 22 वर्ष भने अब 24-25 वर्ष भइसक्यो, 24-25 वर्ष भइसक्यो यो घर बनेको भने अहिले 6-7 वर्ष म त्यसको बिहा गरेको 7-8 10 वर्ष भयो होला। 10 वर्षमा बनिसकेको घर फेरि आएर बनायो त्यसले।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकबिन, तपाईँले यति बेला फ्रेममा देखिसक्नु भएको छ जुन घरलाई उहाँले आफूले कमाएर हालिदिएको भन्ने कुरा गर्नुभएको थियो र सोही घर यो जग्गा बेचेको बुवा हुनुहुन्छ। सर्वप्रथम उहाँको परिचय सोध्नेछौँ र उहाँले कहिले बेच्नु भएको थियो, कसरी बेच्नु भएको थियो, यो सत्य हो कि होइन, हामीले तपाईँलाई यही कुराकानी जानकारी दिनेछौँ। सर्वप्रथम हजुर बुवा, स्वागत छ यहाँलाई।
यो कुरा चाहिँ म सत्यको सत्य कुरा म भन्न चाहन्छु। यो मेरो जग्गा मैले भाउजूले दिएको हो, मन्जुको नाममा मैले दिएको हो। 2 आना 3 पैसा जग्गा मैले दिएको छु यहाँको। मैले सिर्फ 39,000 होइन त, 39,000मा मैले यहाँ चाहिँ नि यो के भने त्यो अदालतमा लाग्ने खर्च हालेर लिनु भनेर मैले यो दिएको जग्गा हो। यो जग्गा चाहिँ नि फेरि आखिरी मेरो दाजु अहिले स्वर्गीय हुनुहुन्छ, स्वर्गीय भएको नि 15-20 वर्ष भयो होला। फेरि त्योभन्दा पहिला उनीहरूको यहाँ अप्ठ्यारो परेर यो सट्टीपट्टि गरौँ भनेको उनीहरूले दाईको जग्गा फल उसमा फल पल्लो जग्गामा अहिले अब भनौँ न भाइले घर बनाएको छ। फेरि जुन भाइलाई दिएको जग्गा चाहिँ नि दाइले यो घर बनाएको सत्य हो। यसको प्रमाण चाहिन्छ भने प्रमाण म दिन सक्छु।
कति साल अगाडिको कुरा हो बुवा यो?
यो साल भन्ने कुरा कहाँ चाहिँ हेर्नुपर्छ, योभन्दा 15-20 वर्ष अगाडिको कुरा हो।
त्यति बेला उहाँले चाहिँ बोलेका कुराहरू
बाबु 15-20 वर्ष अगाडि दाइ म अझ 22 वर्ष भइसक्यो,
दाइ खसेको, दाइ खस्नुभन्दा अगाडिको कुरा हो यो।
25 वर्ष भयो होला।
ल ल भन्नु, बेच्ने भन्ने कुरा त्यो होइन।
कतिमा बेच्नु भएको थियो रे त्यति बेला?
हामीले चाहिँ हामी एउटै छिमेकी भएको हुनाले अदालतमा लागेको खर्च तपाईँले तिर्नुहोस्, यो चलाएर चाहिँ बनाउनुहोस् भनेर मैले दिएको जग्गा हो यो, सट्टपट्ट होइन दिएको जग्गा हो यो।
सटपट गरेको।
तपाईँले थाहा पाए अनुसार घरको वातावरण कस्तो थियो, नानीलाई पालन पोषण कसरी गरिरहनु भएको थियो, यहाँ कस्तो थियो,
अब योभन्दा पहिला तपाईँ चाहिँ 11 महिनाको बच्चा ल्याएर पालेकै हो, होइन? 11 महिना बच्चा तिनीहरूले छोडेरै गएकै नै हो। छोडेर गएर पछि पनि आएको हो। पछि आउँदाखेरि पनि बच्चा नलिकन भागेर गएकै हो। गएको कुरा त्यहाँबाट फेरि कता क्यानाडा हो कि हङकङ हो कि ब्याङ्कक कुन अझ कुन उसमा गएको त्यो मलाई थाहा छैन। फेरि कुन त्यहाँदेखि त्यो जे उसमा उहाँ गएको हो। फेरि त्यहाँबाट पनि पछि यहाँ आएर पनि बच्चाको खोजी नगरेकै हो। यहाँ आएर डिभोर्स गरेर पैसा लिएर गएकै पनि हो। त्यति बेला पनि पैसा के अरे बच्चाको खोजी नभएको हो। फेरि अब अहिले पछि आएर मेरो बच्चा चाहियो भनेर बच्चा चाहिँ नि अदालतमा गएर बच्चा लिएर गएको।
किन मागिरहेको होला नि त बुवा बच्चा?
अब माग्यो किन मागेर के माग्यो उही जान्छ।
तपाईँले केही आशंका गर्नु भएको छैन, केही कुरा खोज्नु भएको छैन?
के शङ्का गर्ने, के शङ्का गर्ने? किन लगी र कसो लगी अब उसको बच्चा उसैले जान्छ। नत्र भने होइन घर परिवार त्यस्तो कमजोर भएको भए पाल्नु नसक्ने भए 11 वर्ष जुन बच्चालाई चाहिने बेलामा होइन जन्मिएको 4 वर्ष 5 वर्षसम्म आमा चाहिने बेलामा हेरी बच्चालाई 11 महिना बच्चा फालेर जाने त्यो। अब अहिले आखिरीमा चाहिँ बच्चा चाहियो भने ल्याउने त्यो होइन। कुन उद्देश्यले त्यो बच्चा लगायो, बेच्न लग्यो कि के गर्नु लग्यो के गर्नु त्यो चाहिँ हामीलाई थाहा नभएको कुरा हो, उसको थाहा होला। फेरि बच्चा उसले आस्तीमा लगेको
अब चाहिँ बच्चा तपाईँले बुझे अनुसार होइन, यहाँबाट चाहिँ घरमा पिट्थे यताउता भन्ने कुरा गरेको छ अरे बच्चाले होइन, त्यो कतिको सत्य हो? तपाईँले कतिको बुझ्नु भएको छ यहाँ घरमा चाहिँ?
11 महिनाको बच्चालाई पिटेको भए त्यत्रो हुनु पनि थिएन होला।
नै, अहिले 5-6 वर्ष भइरहँदाखेरि 11 महिनाको कुरा भएन कि, अहिले 5-6 वर्ष भइरहँदाखेरि आजभोलि लालन पालन गरिरहँदाखेरि
त्यत्रो बेला त्यो बच्चालाई कुट्ने पिट्ने भनेदेखि जति बेला गयो हजुरबाउलाई हजुरआमालाई अँगालो मार्न जान्छ, कुट्नु पिट्ने गर्ने भए त्यतिखेर बाटोमा फ्याल्दै भएदेखि हामीले बच्चा पनि हामीले कुटी पिटी गर्नु तेरो को हो भन्दाखेरि त्यो कुटिरहन्छ। फेरि के उखानै छ एउटा, छ कि छैन भन्नुहोस् त। फेरि एउटाले स्वास्नी कुटिरहन्थ्यो अरे, ए तेरो कोही आयो भनेदेखि आओस् मोरो, फेरि किन आयो भने कुटिहाल्छ भने जस्तै त्यसलाई कुटी पिटी गरेर त्यस्तो हत्या हालेर बच्चा चाहिँ जान्छ, बच्चा चाहिँ नि आउँछ। ल त्यो चाहिँ साथै राम्रो तरिकाले पालेकै हो, उ गरेकै हो। अब किन लगी कसैलाई उसले जान्छ।
तपाईँले अस्तिको बारेमा कतिको बुझ्नुभयो, बच्चालाई कसरी लगिएको थियो, के के बुझ्नु भएको छ यसको बारेमा तपाईँले?
कुन कुन बच्चा
जो बच्चालाई यहाँबाट खोसेर लगियो होइन, खुसीलाई, खुसी सुवेदीलाई होइन, कसरी लगिएको थियो, के के गरिएको थियो, कतिको बुझ्नु भएको छ तपाईँले?
त्यति बेला चाहिँ अब के कसो हामीलाई भित्र छिर्न दिएको होइन। फेरि उसको मान्छे सबै भित्र थियो, पुगेको थिएँ, म पनि उहीँ छु।
त्यहाँसम्म चाहिँ तपाईँ पनि पुग्नु भएको थियो कि थिएन? अदालतसम्म पुग्नु भएको थियो है। त्यहाँको माहौल कस्तो थियो एकचोटि भनिदिनुहोस् न हामीलाई।
माहौल भन्ने कुरा के भने हामीलाई भित्र छिर्न दिएको होइन। फेरि उसको चाहिँ सबै गएको छ होइन। पहिला चाहिँ नि के अरे बच्चा जोसँग जान्छ त्यहीले लाने हो भनेको थियो। पछि अब हामीले सबै बाहिर निकाले, अब बाहिर निकाले हामी बाहिर आयौँ। अब पछि लास्टमा चाहिँ आमाले चाहिँ नि 3 दिनको लागि आमालाई लाने
त्यति बेला लग्दाखेरि बच्चा रोइरहेको होइन, म जाँदिनँ भन्ने कुराहरू गरेको भन्ने कुरा आएको छ, कतिको सत्य हो त्यो?
होइन। बच्चा त अब हिजोसम्म पनि बच्चा रुँदैछ, हिजो नि हजुर जानुभएको थियो होइन, हो हिजोसम्म पनि बच्चा अब बाउलाई देखेर आमालाई देखेर उसलाई हजुरबाउलाई देखेर बच्चा रुँदैछ।
हजुर हजुर।
त्यति बेला चाहिँ काल र बाल गरेर स्कटिङ गरेर पुलिसको भेनमा हालेर लगायो हो। फेरि आखिर पुलिसको भेनलाई उहिले पिराएकै रहेछ भनेदेखि
अब अदालतले चाहिँ आमाले राख्ने भन्ने फैसला गरेको छ अरे भन्ने सुन्नमा आएको छ होइन, यो चाहिँ अदालतले कतिको सत्य गर्यो होला, कतिको न्याय दियो होला त?
अब सत्य र नसत्य उसलाई जान्ने होला। पहिला चाहिँ नि जुनसम्म जसले जुन चाहिनेसम्म बच्चा बस्न मान्छ चाहन्छ त्यसलाई बच्चा दिने भन्ने कुरा भएको थियो होइन। अब हामीले त किनभने हाम्रो मायाले ल्याएको हो त्यसलाई होइन। फेरि भनेदेखि अब लास्टमा के भयो कसो भयो कताबाट के कता बिग्रेर आमाले लाने फैसला भयो। फेरि एक पछिबाट आमाले लिएर गई। अब अहिले चाहिँ हिजो पनि हामीले किन यहाँ जाँच छ अहिले होइन, फेरि गौरीशङ्कर स्कुलमा पढाइ छ, उसको जाँच छ, जाँचमा किन ल्याउँछ भन्दाखेरि फोन गर्दाखेरि फोन पनि नउठाएको हुनाले हामी गएको।
जस्तो कि अब त आमाले पनि एउटा कुरो बच्चालाई अलि धेरै माया गर्छन् होइन, एउटा घरको सिकाइ भनेको, एउटा बच्चाको सिकाइ भनेको आमा पनि हो होइन। अब चाहिँ आमासँग रह्यो भने बच्चाले अझ धेरै कुरा सिक्ने हो कि भन्ने एउटा कुरा पनि हुन्छ होइन। अब आमासँगै बस्नु ठिक मान्नुहुन्छ कि यतै ल्याएर हजुरबुवा हजुरआमासँग बुबासँग बस्न ठिक हुन्छ, के सोच्नुहुन्छ तपाईँले?
हामीले त 11 महिनाको बच्चा पाल्यौँ, हामी पाल्न चाहन्छौँ फेरि होइन। दुध त हामीले चाहिँ नि सिसीमा हालेर खुवाएर हुर्काएको बच्चा हो होइन। हाम्रो बच्चा हामी पाल्न हामी तयार छौँ। आमाको आवश्यक परेको बेला आमा छैन भने, अहिले आमाको आवश्यकै परेको छैन भने त्यो आमा किन चाहियो?
अब उहाँहरूले बच्चा लगिसक्नुभयो, तपाईँहरूले अब कसरी फर्काएर ल्याउनुहुन्छ त बच्चा?
लग्यो। अब गरौँ कानुनले के भन्छ, लडौँ के हुन्छ होइन।
कानुनले नै त अब प्रहरीकै भ्यानमा उहाँसम्म पुर्याइदियो, बच्चालाई लगिदियो भनेपछि त कानुनले त उहाँलाई देखिसक्यो नि त सरासर होइन।
अनि कसरी प्रणालीको भेलले कसरी वापेर आयो? हामीलाई चाहिँ एउटा चाहिँ बाटो कटाइदियो भन्दाखेरि पुलिसले बाटो कटाउन सक्दैन भने त्यत्रो बच्चालाई उहाँदेखि स्क्रिनिङ गरेर प्रहरीले कसरी लिएर गयो, कसरी लिएर गयो?
अब किन लग्यो त? के षड्यन्त्र, केही षड्यन्त्र देख्नुहुन्छ कि हुन्न तपाईँले यो विषयमा चाहिँ?
म त त्यही भन्दैछु। त्यसमा म के देख्ने, उसलाई थाहा होला किन लग्यो, कसरी लग्यो, के किसिमबाट लग्यो भन्ने कुरा।
त्यही त तपाईँले भन्नुभयो अब हामी कानुनी रूपमा जान्छौँ, कानुनले फिर्ता दिन्छ होला भन्ने कुरा गर्नुभयो, त्यही कानुनले नै बच्चालाई आमालाई दियो भन्ने कुरा छ होइन। अब तपाईँहरूले न्याय कसरी पाउने त, बच्चा कसरी फिर्ता पाउने त?
अब बच्चा अब कसरी फिर्ता पाउने भने अब जाउँ, अब कतैबाट त्यहाँबाट चाहिँ अब हुन्छ भने ल्याउँ होइन, अब अन्त्यबाट पनि आउँछ भने ल्याउँ। अब होइन मान्छेहरू भने हामीले झगडा गर्न पनि चाहँदैनौँ, कुटपिट गर्न पनि जान्दैनौँ, हामी उसको बच्चा हो होइन। हामीलाई चाहिँ किनभने 11 महिनाको बच्चाको फेरि 11 महिना पछि छ एउटाले एक धानी के एक वर्ष साग खाँदाखेरि एक धानी किरा खान्छ भने जस्तै त्यो बच्चा सानी आमाले पनि एक वर्षमा एक धानी गु खान्छ भने 11 वर्ष उमेर 11 धानी गु खाने आमा यहाँ चाहिँ 11 महिनाको बच्चा ल्याएर 6 वर्ष सरकार कि 6 धानी गु खाने आमा यहाँ छ भने यसलाई चाहिँ यसरी लड्नु चाहिँ हुँदैन, बच्चा हाम्रो पाउनुपर्छ।
जस्तै कि बुवा हिजो हामी चाहिँ उता बुहारीको घरमा पनि गयौँ होइन, उहाँले चाहिँ भन्नुभएको छ कि मेरो कमाइले यो घर बनेको हो भन्नुभएको छ। जस्तो कि हजुर यहाँको छिमेकी हुनुहुन्छ, हजुरले त बुझ्नु भएको छ यो परिवारको विषयमा के हो भनिदिनुहोस् न सर।
अब म त के भने जग्गा त मैले दिएको हुँ भने त्यसले मसँग किने जग्गा प्रमाण ल्याउस् त मलाई, म दिन्छु।
जग्गा त हजुरले बेच्नुभयो होला, यहाँहरूले किन्नुभयो होला, तर घर चाहिँ कसले बनाइदिएको?
यो घर कसरी बन्यो भन्ने कुरा आयो कि घर यहाँहरूले नै हाल्नुभयो कि उहाँले जो विजयजीको पूर्व पत्नीले कमाएर हाल्नुभयो कि यो घर के भयो, कसरी हालियो यो घर?
अब घर ए बाबा, अब मैले देखेँ अहिले 22 वर्ष भने अब 24-25 वर्ष भइसक्यो, 24-25 वर्ष भइसक्यो यो घर बनेको भने अहिले 6-7 वर्ष म त्यसको बिहा गरेको 7, 8, 10 वर्ष भयो होला। 10 वर्षमा बनिसकेको घर फेरि आएर बनायो, त्यसले बनाएको देखाउनु पऱ्यो कहाँनिर बनाएको छ। यो त जग्गा यो घर त 25-26 वर्ष भइसक्यो
खोला लुगा धुन पठायो हामी त गएको छैन, अहिले बुढी भइसक्यो,
होइन? खोला लुगा धुनुपर्छ, पानी नभएपछि खोला नगएर कहाँ जान्छ?
त्यो पनि गएकै छैन, यो पाइन्न नि।
होइन, म त खोला बस्न सकिँदैन। घरमा पानी खोला पनि जानुपर्छ, बागमती पनि जानुपर्छ, काँचो पानी खोजेर पानीमा लुगा धुन जानु पनि पर्छ, पानी खाना बोक्नु पनि पर्छ। बस्ती जसी पानी बोक्नु पर्दैन, खानु पर्दैन। ल भन्नुहोस्, नखाने के खाने? अहिले पो घर घरमा पानी ल्याउनु थाल्यो, त्यति बेला घर घरमा पानी कहाँबाट आउने? ल यही नै हो मेरो भन्ने भनाइ।
जस्तो कि बुवाले भन्नुभयो कि बच्चालाई आमाको खाँचो हुने बेला आमाले छोडेर जानुभयो, अहिले चाहिँ बच्चालाई आमाले नै राख्नु भएको छ। के कारणले चाहिँ अहिले चाहिँ आमालाई चाहिँ बच्चा चाहियो जस्तो लाग्छ हजुरलाई?
त्यही त, अब उसैले जानुहोस् बाबा, म के भनौँ, के चाहले चाहियो त्यस्तो हृदयमा त म पस्न सकेको छैन, हामी पस्न सकेका छैन। भने जुन बेला अब भनौँ न बच्चा चाहिने बेलामा जुन 5 वर्षसम्म आमालाई, 2 वर्ष भनौँ न, 2 वर्षसम्म आमालाई आमाको आफ्नो स्तनपान गरेर खुलाएर खुवाउने बेलामा 11औँ महिना बच्चा छोडेर जाँदा उसलाई बच्चा चाहिएन। पछि यहाँ आएर घर छोडेर जाँदाखेरि पनि उसलाई बच्चा चाहिएन। जति हामीसँग लिने रकम लिने बेला पनि उसलाई बच्चा चाहिएन। अब अहिले लास्टमा 6 वर्ष भइसकेपछि बच्चा चाहियो भन्ने कारण के हो? उसले कुन उद्देश्यले लग्यो हामीलाई त्यो चाहिँ थाहा छैन। न किडन्याप गरेर लग्यो, न कतै बेच्न लग्यो, न कसैलाई पाल्न दिन लग्यो, न आफू त्यही पाल्नु पर्छ। उसलाई उहीसँग सोध्नुपर्छ यो कुरा।
अब चाहिँ तपाईँले जो विजयजीको पूर्व पत्नीलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँले यो भिडियो मार्फत उहाँलाई चाहिँ जो छोरी लगेर जानुभएको छ खुसीको मम्मीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
कुन कुरो भयो? त्यसलाई मैले डिभोर्स भएर गइसकेँ, म त्यसलाई के भन्ने? मैले हाम्रो बच्चा हामीलाई चाहियो, उसलाई मैले के भन्ने? बुहारी भन्नु पनि मिलेन, नातिनी भन्नु पनि मिलेन, छोरी भन्नु पनि मिलेन, बुहारी भन्नु पनि मिलेन। डिभोर्स भएपछि मिल्छ? मिल्दैन। अब के भन्ने उसलाई? हाम्रो बच्चा हामीलाई चाहियो त्यति।
हस्, यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आमा, हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम विष्णु।
यहाँको बारेमा, यो माहौलको बारेमा के के बुझ्नु भएको छ तपाईँले, सबै जानकारी गराइदिनुहोस् न हामीलाई।
किन नबुझ्नु? आफूले 11 महिना लिएर आयो, मुटुको रगत छातीको रगत, उनीहरूले कस्तो गरे, हुर्काए बढाए, अहिले यो खिचला गरी हुँदा हुँदा घर उसको, घडेली उसको, सबै उसको।
आमा यता हेरेर भन्नु न।
यो घर त उहाँले हालिदिनु भएको थियो नि त।
के अरू चाहिँ हामी चाहिँ टाट्ने बसेका थियौँ,
अनि
हामीलाई थाहा छैन वायात कुरा।
यो घर कहिले हालेको यो घर चाहिँ
घर जमानामा हालेको, अहिले हालेको घर
लगभग कति वर्ष अगाडि हो, केही आकलन गर्नुहुन्छ?
20 वर्ष अगाडि हालेको घर
जो विजयजीको पूर्व पत्नी हुनुहुन्छ, खुसीको मम्मी हुनुहुन्छ होइन,
उहाँ खोसेर लगे।
हो त्यही।
हामीले खोस्या हो, उनीहरूले चाहिँ खोसेर लगे। हामीले कान नसुने, उनीहरूले खोसेर लगे हाम्रो नातिनी। हामीले यहाँ मुटुको रगत गरेर स्याहारेको, 11 महिनादेखि ल्याएर छोडेको।
ए।